फुवा चाहिँ अलिकति बुवा चाहिँ अब बुवा नै नाम राखिदियो यसको मैले ल। अब यो फुवा के अरे एउटा म एउटा क्या अब ठ्याक्कै चट्ट छुइहाल्यो क्या हाम्रो सानो दिदी र कान्छी दिदीको च्यानलमा क्या। ल हेलो नमस्ते, म काइलीको तर्फबाट धेरै धेरै माया है हजुरहरूलाई। आज चाहिँ म सधैँ चाहिँ आइपुगेको छु फेरि पनि। आज चाहिँ मैले करेन्ट चाउचाउ लिएको छु ल, करेन्ट चाउचाउ अनि यो चाहिँ लेग पिस अनि यो विन्स तातो तातो अनि यो चाहिँ लिटो है लिटो। उयो कहाँ त्यो पुवा हो कि फोहा कस्तो भन्नु नै आउँदैन क्या मलाई, पोहा त्यो अस्ति नै गुरुङ सरले बनाउनु भएको जस्तै टाइपको बनाइदिएको, कस्तो लिटो भइदिएछ, चिउरा अलिक भिजेछ क्या धेरै नै, त्यो पनि किन फ्याल्नु, त्यही भएर लिएर आएको मैले चाहिँ है। यो करेन्ट चाहिँ मैले लिएर आएको छु है दुई पिस, अनि किन फ्याल्नु भनेर लिएर आएको है। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने एकदम आशा राख्दै अब तातो तातो खाउँ है त है। क्या तातो तातो छ कि, पानी हिजो बेलुकादेखिको परेको है, अहिलेसम्म रोकेको छैन। ल चियर्स है त हजुरहरूलाई। दामी। वाउ, मलाई चाहिँ यसमा मनपर्छ क्या यो टमाटर चाहिँ किन ल्याएको भने यहीँ हाल्नुलाई, खानु पनि जान्नुहुन्न काइँली भन्नुहुन्छ है। मलाई चाहिँ फेरि चाहिँदो नचाहिँदो टाइपले खानु मन लाग्छ, के गर्नु है, आफ्नो आफ्नो मुखको टेस्ट माइन्ड नगरिदिनु होला। तातो तातो अथवा जे चिज पनि तातै मनपर्छ है, के गर्नु। म टिमुरको अचार ल्याएर अस्ति बनाएको, यसमा चोपडा खानु दामी हुन्छ। टिमुरको अचार अस्ति नै राखेको थिएँ नि त मैले बनाएर, अलिकति हाल्छु ल थोरै। कस्तो साह्रो रहेछ हौ, थोरै है, इतना सा है, किनभने हेब्बी छ नि त यो। कस्तो मिठो बास्ना छ अरे यसको। वाउ, पानी हिजो बेलुकादेखिको कहाँ कहाँ परेको छ होला, हाम्रो चाहिँ पुरा परेको छ आज। अब के भएर भने टिमुरको अचार त दामी भएछ। बाहिर जाने काम छ कि, हेर्नु न पानी परेर केही छैन। एकदमै लिटो खाइदिउँ है लिटो। यो चाहिँ पोहा है, मैले पोहा बनाएको, उयो भइदिएछ लिटो। म भनिहालेँ हजुरलाई ल, चिउरा अलिक भिजेछ क्या। मेरो चाहिँ अहिले यही भएको छ फेभरेट। काहीँ त कस्तो खानु नजानेको मांससँग पनि डोनट खानुहुन्छ भन्नुहुन्छ है, के गर्नु माग्छ मुखले। मुखले मागेपछि खानु मन लागिहाल्छ। अनि कत्रो घाँस भयो, बिर्सिन्छु पो त ग्यासमा। कस्तो तातो क्या। टिमर देख्नुभयो, हात गइहाल्छ। तर मिठो भयो। वाउ, सोलिड भयो। मलाई चाहिँ यस्तो काँचो टमाटर यसरी चप गरेर यस्तोमा मनपर्छ हौ। कतिले खानुहुन्छ यस्तोमा फुक्कामा हालेर? फुक्कामा पनि खाऊँ कि यसमा हालेर जस्तो लाग्यो, बोला जस्तो लाग्यो क्या मुनि। दामी। जो पकाएको चाहिँ भिडियो बनाउनु पऱ्यो भनेको जहिले हतार हुन्छ है, भिडियो बनाउँदाखेरि टाइम लिएर बनाउनुपर्छ। यसमा मैले नि रातभरि भिजाउने उयसको के अरे रातो दाल क्या हामीले खान्छ नि मुसुरी दाल हो त, खानुभन्दा अगाडि अब भिजाइराख्ने, अनि त्यसमा अब मरिचको धुलो होइन, नुन, चिल्ली पाउडर, अनि हल्का क्रन्ची बनाउनु छ भने कर्नफ्लोर हालिदिनु, नत्र मैले चाहिँ कर्नफ्लोर हालेको छुइनँ यसमा चाहिँ, मैले केही हालेको छुइनँ यसमा चाहिँ। आलुको पिठो थियो नि मेरो त्यो स्टार्च के हो त्यो हालेको छु। ग्राइन्ड गरिदिनँ रातो दाल, कस्तो मिठो हुन्छ। अझ म त बेन्सन र मिस्काला प्राय त्यो पिठोहरू लगाएर मुछेर बेसन सेसनहरू केही पनि लगाउँदैन क्या, त्यही रातो दालले कोट गरेर खुवाउँछु क्या प्रायः चिकनहरू चाहिँ। त्यसको बाद लिटो त लिटै भइदिएछ हौ। भिजाएको थियो यो छिटो भिजाउने बित्तिकै छिट्टो निकालिहाल्नुहुन्छ नि त, बिर्सेछु क्या। अब यो खाइदिउँ। वाउ, अब चाहिँ बेहोस हुन्छ, सिगन चुहे जस्तो छ मेरो। यो खाएर न्युरो जान्छ क्या मेरो। अझ बिहान बिहान मलाई यो करेन्ट चाउचाउ खानु मन लाग्यो, के भयो है? भातै खाएको छुइनँ नि मैले, डाइरेक्ट खाइदिएको। सँगै चाहिँ मैले यस्तो खाँदा पुरा बेलुका खान्थेँ, बेलुका भन्दा नि खाजा टाइममा क्या 4 बजीतिर, अझ चाहिँ बिहानै खाइदिएको। नकल पार्दै खानु अरे क्या, यस्तो यस्तो यत्रो यत्रो लामो लामो नङ लगाउँछ नि मान्छेले, खर्छ नि ग्लासमा कोक हाल्दा यसो यसो टिक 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 पुरा त्यो साउन्ड क्या क्रेजी हुने है। तर त्यो साउन्डमा नि क्या मान्छेहरू सेट्टी सुनेर सुन्दा पनि क्या म पनि चिसो बियर लिएर सिसाको ग्लासमा गर्छु अब। जोकिङ है। दवा लिटो चाहिँ खाइन है, अब लिटोले डिस्टर्ब गर्यो मलाई। अलिअलि चाहिँ खाएँ, अलिअलि त के भन्नु, खान त खाने के बनाऊ। यो एउटा पनि खान सक्दैन ल, टन्नै भयो। वा ओहो, डल्ले खोर्सानी, सुकेको डल्ले खोर्सानी हालेको थिएँ, झन्डै छोड्यो। यो त फाल्नु हुँदैन नि, यस्तो किम्ती चिज हो नि यो त। अनि यस्तो मिठो पुग्यो, 60 लाख भयो। खाना खाँदा 22-23 मिनटमा खाइसक्छु म, यो त 19 मिनटमा स्वाट पार्दैछ। वाउ, ल यो सकिन, अनि यो एउटा बाँकी रह्यो है, यो अब भरे खान्छ। ल आजको यो मेरो मुकबाङ भिडियो तपाईँहरूको काइँली दिदी काइँली बहिनी है के कस्तो लाग्यो हजुरहरूलाई पक्कै पनि भनिदिनु होला। र धेरै माया हजुरहरूलाई पनि मेरो तर्फबाट, मेरो होल फ्यामिलीकोबाट धेरै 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 सारा माया र प्यार है हजुरहरूलाई। अनि अरू केही छ जिन्दगीको कुराहरू गर्नु ल, केही छैन होला हौ। जिन्दगीको गोरेटोको कुराहरू चाहिँ क्या के पनि छैन ल। लु भन्दै आजको यो मेरो मुकबाङ भिडियो हजुरहरूलाई के कस्तो लाग्छ पक्कै पनि भनिदिनु होला भन्दै है। मैले राम्रैसँगले खाएँ जस्तो लाग्छ, यता यता नचुवाइकन कतैसँगले नगरिकन। मेरो यति चाहिँ हो बानी, हात चलाउने बानी छ क्या, यतै यता यतै। अब मेरै हो नि त यो, मेरै हो नि त, यो पनि मेरो, यो पनि मेरो, यो पनि मेरो है। भरे उफ्रिहाल्यो भने पनि मैले नै खाने हो। यस्तो स्पाइसी अब बच्चाले पनि खाँदैन र प्लस सोनीले पनि मामै खान्छ बेलुका, अब उताबाट क्लासबाट आइसकेपछि। त्यो नि आफ्नो छोराछोरीले खाँदा त के नै हुन्छ र है। कतिजना चाहिँ हुँदो रहेछ आफ्नो छोराछोरी पनि जुठो नखाने, आफ्नो पनि नदिने हुँदो रहेछ त्यो चाहिँ। तर हाम्रो चाहिँ अब सबै चल्छ, मलाई केही पर्व छैन है। ल वाउ, चुवाको आज के मलाई कस्तो कस्तो छ नि एकदमै हौ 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 भएको क्या यो सम्झेर क्या। अनि बिहानै पानी परेको थियो नि, छाता ओढेर करेन्ट चलेर यति उतो पाकेटभरिको लिएर आएर यस्तो निकाल्दैन 2:30, तिनवटा चाहिँ होइन, दुईवटा आधा चाहिँ बनाएको है मैले। यो तिनवटा बनाइदिएको भने मैले सक्ने रहेछु खानुलाई, तर।
तर अब किन फ्याल्ने, किन वेस्ट गर्ने भनेर चाहिँ जति सकिन्छ त्यति खाने हो नि त। प्लेटभरि देखाएर त्यो फोकटेमा होइन खानु सकेन भने किन त्यो अब खाना पनि खेर गयो र प्लस पैसा नि खेर गयो नि त। बाँकी रह्यो भने त एटलिस्ट भरेला अथवा भोलिलाई खानु सकिन्छ, त्यो मजाले बाँधेर राख्यो भने त त्यो भएकोले चाहिँ त्यसरी मैले जति खानु सकेँ खानु सकेँ। यो लिटोलाई चाहिँ मैले उहाँलाई आज सकिनँ, किनभने यो फुवा चाहिँ अलिकति बुवा चाहिँ अब बुवा नै नाम राखिदियो यसको मैले ल। अब यो फुवा के अरे एउटा म एउटा क्या अब ठ्याक्कै चट्ट छुइहाल्यो क्या हाम्रो सानो दिदी र कान्छी दिदीको च्यानलमा क्या, कान्छी र सानो दिदीको च्यानलमा चाहिँ त्यो के हो अफ्रिकन फुपू हो कि ए होइन अफ्रिकन फेपे हो कि के हो यस्तो समथिङ के खाएको भनेर राखेको रहेछ होइन। अनि एउटा एकजनाले चाहिँ कमेन्ट के गर्नुभयो रहेछ नि, अब त फुपा त खानुभयो, फुपू पनि खाइदिनुहोस् है भनेर। त्यो ढेँडो जस्तै तर नाम चाहिँ त्यो अलग क्या, अब त्यसको नाम के हो यस्तै के भनेर भनेको छ है। हो त्यस्तै कुरा अब जस्तो कि मैले अब यो खालि फुवालाई यसको नाम चाहिँ पोहा रहेछ होइन, पोहा भन्दो रहेछ, तर मैले चाहिँ अस्ति नै पनि फुवा भने है, भन्नु नआएर क्या बेसी राखिन्छ बरु त्योभन्दा बुवा भन्दा that's it है। हजुरहरूलाई पनि सेटिस्फ्याक्सन, मलाई पनि जे नाम राख्दै पनि भइहाल्यो, तर पनि नाम नबिगार्दै भन्ने मात्रै हो। अब नआएपछि के गर्नु, मैले चाहिँ बुवा नै भने है त। ल ल भन्दै आजको यो मेरो भिडियो के कस्तो लाग्छ भनिदिनु होला भन्दै ल बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा सेक्सी किस पनि सबैलाई मेरो होल फ्यामिली मसँग जोडिनु भएको परिवारहरूलाई धेरै धेरै म लगायत मेरो होल फ्यामिलीकोबाट धेरै माया है हजुरहरूलाई। ल